समक्षमा आज जुन कृति परिचय यहाँहरू समक्षमा राखिरहेकी छु, यो किताब हो सिन्चेल धाम विषय लेखिएका छन्। र सिन्चेल धाम जुन चाहिँ हाम्रो यो धार्मिक स्थल छ, यसलाई हामी दार्जिलिङका समग्र पहाडवासीले सबैभन्दा एकदमै उच्च स्थानमा राखेर हामी मान्ने गर्छौँ र यसलाई प्रस्तुत गर्नुभएका छन् हाम्रै दार्जिलिङका कवि टेकजोस जिम्बा आशाज्यूले। र यस किताबलाई उहाँले जुन चाहिँ प्रस्तुत गर्नुभएका छन् एकदमै खटेर गर्नुभएका छन् र यस कृतिमाथि एउटा यही किताबमा लेखिएको एउटा वन्दनाबाट म आजको कार्यक्रमलाई आरम्भ गर्न लागिरहेकी छु। र वन्दनामा यस प्रकारले सृजित गरिएको छ माता सिन्चेल देवी धाममाथि। जय सिन्चेल देवी, जय सिन्चेल सिंह देवी, नवदुर्गा देवी, सिन्चेल सिंह देवी नाम तिम्रो, सिन्चेल स्थान धाम तिम्रो, टाइगर हिल सूर्योदय स्थल तिम्रो, चाँप गुराँस चिमल जङ्गल तिम्रो, त्रिशूल घन्टे बाई भेटी तिमीलाई, श्रद्धा भक्ति पूजा तिमीलाई, तन मन धन समर्पित तिमीलाई, कोटी कोटी नमस्कार तिमीलाई। जो जो आउँछन् तिम्रो स्थानमा, पूर्ण हुन्छन् मनोकामना जीवनमा, तिम्रो स्तुति गर्छन् जसले, सुख शान्ति पाउँछन् उसैले। पहाडवासिनी देवी तिमी नै हौ, सिंहवाहिनी महाशक्ति रूपेणी तिमी नै हौ, जगत जननी पनि तिमी नै हौ, तीर्थस्थान पनि तिमी नै हौ। जय सिन्चेल सिंहदेवी नवदुर्गा जय नवदुर्गा देवी। र यसरी वन्दना राखिएका छन् हाम्रा सिन्चेल देवी धामका पूजा कमिटीले। र यस किताबलाई जसरी सार्वजनिक गरिएको छ, यो जुन चाहिँ एकदमै राम्रो भएकोले गर्दाखेरि यस किताबको माग अझै पनि पाठकहरूको रहेको छ। र यसै कारण आजको यस सृजना परिचय कार्यक्रममा मैले यहाँ राख्न लागिरहेको छु। र यस कृतिलाई जुन कविले सृजना गर्नुभएको छ उहाँमाथि दार्जिलिङका प्रतिष्ठित अनि अग्रज साहित्यकार हरेन आलेज्यूले यसरी आफ्नो शब्द राख्नुभएका छन्। टेकजोस जिम्बा आशाज्यू स्वयं एक सृजनशील कवि हुनुहुन्छ। उनीद्वारा यो पुस्तक प्रस्तुत भएकोमा नेपाली जगत एवं यो गोर्खाली जगत अत्यन्त आभारी बन्न पुगेका छन्। हाम्रा श्री सम्पत्तिका यसरी खोजी निकाल्ने काम साह्रै सराहनीय भएका छन्। प्रस्तुतिको कुरो गर्दा जिम्बाज्यूका भाषा शैली सरल र सरस भएको कारण पनि पुस्तक कुनै पनि वर्गमा पाठकले सजिलै पढ्न र बुझ्न सक्ने भएका छन्। यसरी पुस्तक तयार पार्ने लक्ष्य र ध्येय पनि सफल हुन पुगेका छन्। टेकजोस जिम्बाज्यूलाई हार्दिक साधुवाद। र यसरी जुन चाहिँ खोजी निकाल्नु भएको छ टेकजोस जिम्बा आशाज्यूले, हामी दार्जिलिङका समग्र पहाडवासी साथसाथै अन्य जति पनि पर्यटकहरू आउँछन् सिन्चेल देवी धामको दर्शन अवश्य नै गर्छन् र सबैले मानिने हाम्रो विश्वासिलो धार्मिक स्थल हो यो सिन्चेल देवी। र यसैमाथि उहाँले जति पनि कतिपय चमत्कारीय घटनाहरू घटेका छन्, यसै विषयहरूलाई लिएर उहाँले यो पुस्तक प्रस्तुत गरेका छन्। र यो जति पनि पुस्तक यो उहाँले निकाल्नुभएका छन् एकदमै खटेर खोजेर निकाल्नुभएका छन्, किनभने यो सत्य कुरोलाई उहाँले कुनै पनि खेलाइची गरेर निकाल्न सकिँदैन। र उहाँले यस किताबको जुन चाहिँ अब पस्किनु भएको छ यो चाहिँ एकदमै खोजेर निकाल्नु भएको छ र हामीले यसलाई दार्जिलिङको एउटा ऐतिहासिक कृतिलाई पनि मान्न सकिन्छौँ है, मान्न सक्छौँ। र यस कृतिमा खण्ड 3 भाग गरेर राखिएका छन् उहाँले। र खण्ड 1मा चाहिँ यसरी राख्नुभएको छ, सिन्चेल सिंहदेवी धाम स्थानबारे उहाँले लेख्नुभएको छ। यसरी नै चिमल धाम, स्वर्गीय बलवीर थामीको कान्छा छोरा विजय कुमार थामी र यो जुन चाहिँ नाम उहाँले यहाँनिर राख्नुभएको छ, यो मन्दिरसित उहाँको यो के अरे एउटा गहिरो सम्बन्ध रहेको हुनाले यसरी उहाँले त्यस समयका मानिसहरूलाई पनि खोजी निकालेर यहाँ प्रस्तुत गर्नुभएका छन्। यसरी नै मेरो आँखामा काठ र टिनको छप्परको पुरानो मन्दिर, अब अहिले त नयाँ मन्दिर बनिसकेको छ र पुरानो मन्दिर के कस्तो छ यसरी नै उहाँले प्रस्तुत गर्नुभएको छ यस लेखमा। यसरी नै मन्दिरको जीर्ण अवस्था, सिन्चेल सिंहदेवी, देवी, एक जोडी सेतो हाँस, यसबारे पनि जुन चाहिँ चमत्कारीय घटनाहरू घटेका छन् यसमा क्रमैले 1 2 3 गरेर उहाँले राख्नुभएका छन्। र यसरी नै पाँच कन्या देवीमाथि पनि उहाँले 1 2 3 खण्ड गरेर उहाँले यो लेखहरू प्रस्तुत गर्नुभएका छन्। यसरी नै हामी जाँदाखेरि देख्छौँ नाग पोखरी, जसलाई जलेश्वर पनि भनिन्छ, नागेश्वर जलेश्वरी पनि हामी भन्छौँ र यसमाथि पनि उहाँले लेख्नुभएका छन्। यसरी नै सिन्चेल सिंह देवीको घन्टी, यसमा पनि कतिपय चमत्कारहरू भएको पनि हामी यस कृतिबाट अध्ययन गरेर पाउँछौँ। र झाँक्री ढुङ्गा र यस जुन चाहिँ यो प्रस्तुत गर्नुभएका छन् शीर्षकहरू, यसलाई हामीले एकदमै यो किताब पढेर चाहिँ हामीले जान्न सक्छौँ अब कतिवटा घटना घटेकोहरू है। र यसरी नै खण्ड 2 मा चाहिँ मुर्दा उठेको बेला, सुन र चाँदीका त्रिशूलहरू, लोकबहादुर गुरुङले देखेका सिन्चेल सिंह देवी धाम, होमादि, अचम्मको कालो चरा, वन झाँक्री, टाइगर हिल गेट, झ्याडल रिम्पोछे अनि बलि पूजा, टाइगर हिल र कर्णथामी, झाँक्री, थार, सिन्चेल सिंह देवी स्थान र गुरु पूर्णिमा, बाघ, देवीको लीला, चिया दोकान आदि हुरी, टाइगर हिलमा खेलेको वनभोज, स्वर्गीय कृष्ण मायाको भदै, किन्जोम वाङदीले देखेको देवी, सेतो चिमल फुल, नारीको मिठो स्वर, सिन्चेल देवीलाई माफी माग्नुपर्छ। यो चाहिँ अब 1 2 3 4 भागसम्म गरेका छन्, किनभने यो यसमाथि पनि एउटा एकदम सत्य कथा यहाँनिर उद्धृत गरिएको छ र यहाँहरूले यो पढेर नै बुझ्नुहुनेछ। र यसरी नै देवीको महिमा र पुस्तक विमोचन पनि यस कृतिमा सजाइएको छ खण्ड 2 मा। र खण्ड 3 मा चाहिँ यसरी प्रस्तुत गर्नुभएका छन् उहाँले। मन्दिर बनाउनु पर्छ, नव कमिटी गठन, मन्दिर निर्माण, टाइगर हिल देवीस्थानको जीर्णोद्धार र दैविक लीला, धन सङ्ग्रह, जीवन थापा, अनुदान 1 र अनुदान 2 छ। मन्दिरका पुराना चिजहरू, मन्दिर उद्घाटन, होम घर, शिवलिङ्गको स्थापना, मुकुट, दियो, बाहुन बाजे, दानपत्र, पिउने पानी, चैते दसैँमा देवीको ठुलो पूजा गरिनेहरू पनि यहाँ राखिएको छ। यसरी नै भक्तजनमाथि, हनुमान मन्दिरमाथि, बस सेवा अनि जलेश्वर महादेव भाँडाकुँडा र सिन्चेल सिंह देवी स्थान कमिटी अनि वन्दना यसरी यस कृतिमा प्रस्तुत गरेको हामीले पाउँछौँ। र हामीले यो किताबमा के लेखिएको छ भन्ने हामीलाई अब एउटा जिज्ञासा चाहिँ रहन्छ। जति पनि हामीले आध्यात्मिक क्षेत्रका हामी मानिसहरू छौँ र यस किताबलाई हामीले प्रस्तुत गरेको अब यो किताबलाई देखेपछि हामीलाई एकदमै पढ्ने अवश्य इच्छा हुन्छ। र यस कृतिमाथि अब एउटा तपाईँहरूलाई एउटा जुन चाहिँ अब भएकै घटना छ, यो एउटा सानो कथा यहाँहरू समक्षमा प्रस्तुत गर्न चाहन्छु। जुन कथा छ पाँच कन्या देवीको, यो प्रथम अब यो भाग 1 2 3 हो त्यसरी गरेर राखेको छ। र यसलाई तपाईँहरूको दोस्रो भाग चाहिँ मैले यहाँ पढेर सुनाउन लागिरहेको छु। पाँच कन्या देवी, बज्यू देउता र कालो भालु। यसको अब पहिलो पनि छ अनि दोस्रो पनि छ। र यहाँहरूले यसलाई अब यो किताब पढेर नै तपाईँहरूले जान्न सक्नुहुनेछ अगाडि अनि पछाडिको र बिचको भाग चाहिँ यहाँहरूलाई म पढेर सुनाउन लागिरहेकी छु। टाइगर हिल सिन्चेल धाममा जानु उनीहरूको लागि दिनचर्या नै भएको थियो। जुन चाहिँ अब यो सबैजना यसरी मन्दिरमा के अरे खेल्दै केटाकेटीहरू जाने गर्थ्यो र यसको अघिल्लो भाग अलग्गै रहेको छ र त्यसलाई नै मैले यहाँहरू समक्षमा निरन्तर रूपमा प्रस्तुत गरिरहेकी छु। दिउँसो घाम लाग्यो कि उनीहरू भेला भएर देवी स्थानतिर खेल्न गइहाल्थे। जङ्गल पस्नु र त्यहाँ भएका ऐसुलु खानु, त्यसै हरियो घाँसको चौरमा बसिरहनु, त्यसमा लडीबडी खेल्नु उनीहरूलाई आनन्द लाग्थ्यो नानीहरूलाई। त्यो चाहिँ त्यो दिन पनि उनीहरू खेल्दै मन्दिरको छेउमा पुग्दा मन्दिर प्रवेशद्वारको भुइँमा एउटी लिम्बुनी बज्यू पलेटी कसेर ढ्यास्स बसेको देखे। उसले मन्दिरभित्र कसैलाई जान दिएन। उनीहरूले त्यस लिम्बुनीको पहिरन हेरे। उनले लामो माला लगाएकी थिइन्। टाउकोमा रातो फेटा, चौबन्दी चोली, छिटको फरिया र हेम्बारी बाँधेकी थिइन्। हातमा चाँदीको चुरा पनि लगाएकी थिइन्। उनीहरूले उनलाई यसरी बाटो बिचमा बसेको देखेर के के भनेर जिस्काए पनि। तर अब यो चाहिँ चमत्कार भइरहेको थियो। तर उनी त्यो ठाउँबाट उठ्दै उठिनन्, ढ्यास्स पलेटी कसेर बसिरहिन्। यो देखेर उनीहरू कोही पनि मन्दिरभित्र नगई तल मैदानमा झरेर सधैँ जस्तो खेल्दै घुम्दै उफ्रँदै घरमा आइपुगे। केटाकेटी भएकोले उनीहरूले त्यो अघि मन्दिर जाने बिच बाटोमै बसिरहेकी लिम्बुनी बजू देखेको कुरा आफ्ना आमा बाबुलाई भने। त्यति बेला उनीहरूको मातापिता र अन्य ठुला ठालाहरूले त्यो त्यहाँ त्यसरी बस्ने त बज्यू देउता पो हुनुपर्छ भनेर भने। गाउँको भोगटे भुजेलले पनि जोखाना हेरेपछि बज्यू देउता नै हो भनेर भन्यो। त्यसपछि अर्को दिन उनीहरूले बज्यू देउतालाई पूजा गर्नु थाक्रो, काङ्ग्यो इत्यादि थुन्सेमा बोकी देवी स्थानमा चढाउनु भनेर गए। त्यो केटाकेटी उमेरमा देखेको बज्यू देउताको कुरा यसरी गर्छिन् श्रीमती नरमाया छेत्री। त्यस्ता केटाकेटी चाहिँ नरमाया छेत्री हुनुहुन्थ्यो र उहाँहरू सबै साथीहरूले देखेको यो घटना। फेरि एक दिनको अर्को घटना, श्रीमती नरमाया छेत्री र उनका सबै साथीहरू मन्दिर छेउको जङ्गलमा गएर लाप्चे काउलोको रुखबाट खसेको काउलो टिपी सबैजना हाँस्दै रमाउँदै मजाले खाँदै थिए। उनीहरू यसरी खान पाए साह्रै खुसी हुन्थे, कारण त्यो उमेर नै त संसारदेखि केही वास्ता नहुने उमेर हो। तर त्यो दिन लाप्चे काउलो खाँदै गर्दा एक्कासी उनीहरूले एउटा झुम्लुङ्ग परेको कालो ठुलो भालु तिनीहरूतर्फ नै आउँदै गरेको देखे। तिनीहरू अचल भएर त्यत्तिकै जुरुम्म भई सास न बास भएर बसिरहे। कसैलाई भाग्ने बुद्धि नै आएन। भालु तिनीहरूतर्फ नै आउँदै थियो। कसो कसो गर्दा सबैले सिन्चेल सिंह देवीलाई सम्झे र आँखा चिम्म गरी दुई हात जोडी देवीपट्टि फर्की प्रार्थना गर्न थाले। हे देवी आमा, तपाईँले नै हामीलाई बचाइदिनुहोस् भनेर ती नानीहरूले पूजा गरे। यो प्रार्थना गरिसकेपछि केही बेरपछि डराउँदै आँखा खोले र भालु आएको दिशातर्फ हेरे र त्यसपछि चारैतिर हेरे। बडो अचम्म, त्यो कालो झुम्लुङ्ग परेको डरलाग्दो भालु कतै थिएन। उनीहरू छक्क परेछन्। त्यसपछि उनीहरू हस्याङ पस्याङ गर्दै जङ्गलबाट निस्केर ओह्रालो दगुर्दै भागी घरमा आइपुगे। यसरी आजभन्दा 52-53 वर्ष अघि कालो भालु भेटेको र केही उपाय नदेखी देवीलाई प्रार्थना गरेको यस्तो सत्य घटना श्रीमती नरमाया छेत्री सुनाउँछिन्। यस्ता चमत्कारीय घटनाहरू त्यहाँ पहिले घटिरहन्थ्यो। र दर्शकवृन्द, यस कृतिभित्र सिन्चेल देवीको विषयमा धेरै चमत्कारीय घटनाहरू थुप्रै घटेका यहाँ प्रस्तुत गरिएको छ र यसमाथि फेरि पनि अरू घटनाहरू यहाँ समक्षमा प्रस्तुत गर्नेछु र यसभन्दा अघि यहाँ समक्षमा छोटो विश्राम लिन चाहन्छु। विश्रामपछि फेरि दर्शकवृन्दलाई स्वागत जनाउँदै यहाँहरू समक्षमा त्यस समय पूजा कमिटीले कसरी चाहिँ कार्यप्रणालीहरू जुन चाहिँ सिन्चेल सिंह देवी धाममा जुन चाहिँ पूजाहरू गरिन्थ्यो के कस्तो प्रकारले गरिन्थ्यो भन्ने विषयमाथि पनि हाम्रा टेक्दो जिम्बाज्यूले यसरी प्रस्तुत गर्नुभएका छन् र यस विषयलाई उहाँले एउटा शीर्षक दिएर लेख्नुभएका छन्। पूजा कमिटीहरू विषय भाँडाकुँडा र सिन्चेल सिंह देवी स्थान कमिटी। सिन्चेल सिंह देवी स्थानमा कमिटीले वर्षेनी बृहत रूपमा रामनवमीको शुभ उपलक्ष्यमा देवीको पूजा होम गर्ने गर्दछन् र जो आज पनि निरन्तर रूपमा गरि नै रहेका छन्। यस पूजा अनुष्ठानमा हजारौँ भक्तजनहरू मन्दिरमा उपस्थित हुन्छन्। यति बेला कमिटीले प्रशस्त मात्रामा यहाँ भण्डारा तयार पार्छन्। कसैले पनि देवीको प्रसाद नलिई फर्कन पाउँदैनन्। यसरी हजारौँ भक्तजनका निम्ति भण्डारा पकाउन पर्ने हुनाले कमिटीले चन्दा सङ्ग्रह गरेर लगभग 60-70 हजार रुपियाँको भाँडाकुँडा जम्मा गरेका छन्। आज कमिटीमा कुनै सामानहरूको अभाव छैन भने पनि हुन्छ, तर यो भाँडाकुँडा सुरक्षित ढङ्गमा राख्नलाई भने कुनै ठाउँ छैन। यसको अभाव आज पनि छ। एउटा सुरक्षित र राम्रो ठाउँ भएको भए यी चिजहरू राख्न कुनै असुविधा हुने थिएन भनेर कमिटीले सधैँ आफ्नो सभामा चर्चा गर्ने गर्छन्। तर देवीको लीला साँच्चै अपरम्पार छ। 7 अगस्त 1999 सालमा दार्जिलिङ गोर्खा पार्वतीय परिषदका माननीय अध्यक्ष एवं मुख्य कार्यकारी पार्षद श्री सुभाष घिसिङज्यूले सिन्चेल सिंहदेवी स्थानमा अवस्थित नागपोखरीमा जलेश्वर महादेवको स्थापना गरी छेउमा एउटा अति आवश्यक भजन गृह बनाउन दार्जिलिङका दुईजना सरदार सर्वश्री सुखदेव गुरुङ छोटा कागझोडा र श्री राम कुमार अग्रवाल रङ्बुल निवासीलाई दिनुभयो। अब नाग पोखरीको रूप पनि सुन्दर हुने भयो, जहाँ अब उपरान्त बाह्रै मास पोखरीमा पानी हुनेछ, जहाँ जलेश्वर महादेवलाई भक्तजनले दर्शन गर्न पाउनेछन्। हामीले पनि यो जलेश्वर महादेवमा गएर आज पनि गएर पैसाहरू चढाउँछौँ र यसैमाथि पनि कतिपय चमत्कारीय घटनाहरू घटेका छन्। यहाँहरूलाई सुनाउने छु अवश्य नै, र पनि फेरि यहाँहरू समक्षमा यी दुईजना सरदारहरूलाई कमिटीका सदस्यहरूले ढुङ्गा खोज्दा देउता नै पाए। उनीहरूलाई सिन्चेल सिंहदेवी स्थानमा भएका समस्याहरू विषयमा सविस्तार अवगत गराए। देवी भक्त श्री सुखदेव गुरुङ र श्री राम कुमार अग्रवालले कमिटीका दुखेसोलाई बुझी एउटा सिमेन्टको कोठा मन्दिरमा रहेको खाली ठाउँमा बनाइदिने वचन दिए, जो आज हामी जाँदाखेरि त्यहाँनिर प्रत्यक्ष देख्ने गर्छौँ। यो ठाउँ मन्दिरको पछिल्लो भागमा रहेको हुनाले उनीहरूले दिनाङ्क 28/8/1999 शनिबारको दिनदेखि कार्य शुभारम्भ गरेका हुन्। अब यथाशीघ्र भाँडाकुँडा राख्ने सुन्दर कोठा मन्दिरमा नै हुने भयो। यस्तो प्रशंसनीय कार्य गरिदिए बापत सिन्चेल सिंहदेवी स्थानका निम्नलिखित नवनिर्वाचित कमिटीका सदस्यहरू यहाँहरूप्रति आभारी छन्। नवनिर्वाचित कमिटीका पदाधिकारीहरूका नामावली यस प्रकार छन् र उहाँले यसरी सजाएका छन् यस कृतिमा र यहाँहरूलाई म सविस्तार पढेर सुनाउनेछु। अध्यक्ष हुनुहुन्छ श्री सन्ते तामाङ, उपाध्यक्ष महोदय हुनुहुन्छ श्री जीवन थापा, सचिव श्री बुद्ध तामाङ, सहसचिव हुनुहुन्छ अनिल गुरुङ, कोषाध्यक्ष हुनुहुन्छ श्रीमती सञ्चमाया डुक्पा तामाङ र यसरी नै कार्यकारिणी सदस्यहरूमा श्री थारचुङ डुक्पा, श्री पेमा छिरिङ भोटिया, श्री हरि प्रधान, श्री सुदेश डुक्पा, श्री गोपाल छेत्री, श्री नवीन प्रधान, श्री प्रदीप लामा, श्री विवश लामा, श्री केवल थापा, श्री शम्भु थापा, श्री मोहन थापा, श्री डिबी सुब्बा, श्री लोकबहादुर ठकुरी, श्री एचबी थापा, श्री राम प्रधान, श्री एमबी छेत्री, श्री विनोद सुब्बा, श्री दीपक छेत्री, श्री टिबी राई, श्री फुर्बा छिरिङ डुक्पा, श्री सचिन थापा, श्रीमती गीता सुब्बा, श्रीमती हेमु डुक्पा। नव कमिटीको गठनपछि नै सिन्चेल सिंह देवी स्थानको भाँडाकुँडा सुरक्षित ढङ्गले राख्ने समस्या स्थायी रूपमा समाधान हुन गएको छ। कमिटीका अध्यक्ष श्री सन्ते तामाङ, सचिव श्री बुद्ध तामाङ अनि अन्य पदाधिकारीहरूले सिन्चेल सिंह देवी स्थानप्रति आफूहरूलाई निस्वार्थ भावले समर्पित गरेको प्रतीत हुँदछ। र यो जुन चाहिँ पूजा कमिटी छ आज पनि विभिन्न कार्यक्रमहरू, धार्मिक कार्यक्रमहरू निरन्तर रूपमा गर्दै आएका छन्। र अहिले हामीले यसमा मैले पढेर सुनाएँ जुन चाहिँ जलेश्वर महादेवको विषयमा, जसलाई उद्घाटन गर्नुभयो माननीय पार्षद, पूर्व पार्षद, अध्यक्ष सुभाष घिसिङज्यूद्वारा। र यसै जुन चाहिँ जलेश्वर महादेव छ, त्यहाँ जुन चाहिँ कुवा छ त्यसमाथि एउटा पहिले एउटा चमत्कार भएको थियो र यसै चमत्कारमाथि पनि एउटा उयो लेखिएको छ, यो जुन चाहिँ घटना लेखिएको छ र यहाँहरू समक्षमा यो घटनालाई यहाँ प्रस्तुत गर्न लागिरहेकी छु। र एक जोडी सेतो हाँसमाथि छ, यसमा आधारित यो जुन चाहिँ शीर्षक गरिएको छ र त्यस्ता घटेको यो एउटा सत्य घटना हो, जुन घटनालाई चाहिँ सबैले नै एकदम मानिलिई आएको छ र जहाँ हामीले आज पनि यसलाई एकदम धार्मिक स्थल हो भनेर यसलाई सत्य मानेर है यसलाई हामीले एकदमै अब चोखो रूपमा मान्ने गर्छौँ र विश्वास पनि गर्ने गर्छौँ। यसैमाथि लेखिएको यस प्रकार छ। एक जोडी सेतो हाँस। सुदेश डुक्पा र उनका अन्य मित्रहरू टाइगर हिल टप पेभिलियनको क्वार्टरमा मिलेर बस्थे। जुन चाहिँ अहिले त्यहाँनिर माथि क्वार्टर छ त्यसमा मिलेर बस्नुहुन्थ्यो उहाँहरू। तिनीहरूले बिहान सूर्योदय हेर्न आउनेहरूलाई टिकट बेच्न गर्दथ्यो। यसरी टिकट बेचिसकेपछि कहिलेकाहीँ कोही कतै नगई दिनभरि त्यहीँ बसेर बिताउने गर्थे। दिन राम्रो भएको बेला हिमाल कञ्चनजङ्घा, सगरमाथाको टाकुरा, अग्ला होचा, रमाइला लाग्ने पहाडहरू, भुटान, सिक्किम, नथुलाका पहाडहरू, खरसाङ र महाकाल बाबाका डाँडालाई हेरेर तिनीहरू गफ गर्दै कहिलेकाहीँ त्यसै क्वार्टरमा बसेर समय बिताउँथे। यही क्वार्टरमा नै श्री लोकबहादुर गुरुङ सन् 1960देखि 1978सम्म बसेका थिए। यो क्वार्टर आज पनि छँदैछ। पेभिलियनमा कार्यरत कर्मचारीहरू पनि यही कोठामा बस्ने गर्छन्। मई 1985 सालको कुरा हो। दिन घाम लागेर रमाइलो थियो। तिनीहरू श्री सुदेश डुक्पा, श्री प्रदीप लामा, श्री डिबी सुब्बा, श्री शम्भु थापा र श्री मोहन थापा पेभिलियनको चौरमा गफ गर्दै बसिरहेका थिए। त्यति बेला एकजना वयोवृद्ध मानिस लगभग 70-75 वर्ष पुग्न लागेको तर स्वस्थ हँसिलो अनुहार भएको, हिँड्न सक्ने, राम्ररी आँखा देख्ने र बोल्न सक्ने मन्दिरमा पुगे। तिनीहरू भएको ठाउँमा आइपुगे। सबैले तिनलाई देखे। तिनीहरूलाई देखेर उनले सोधे, नानीहरू यहाँ के गर्नुहुन्छ? तिनीहरूले हामी यहाँ नोकरी गर्छौँ भनेछन् र सबैले बुढालाई स्वागत जनाएछन् र बस्ने ठाउँ बनाइदिएछन्। बुढा थाकेका थिए, त्यसैले ढ्यास्स शरीर छोडेर आरामले बसे। केही बेरपछि उनले तिनीहरूलाई भने, म पनि यही टाइगर हिलमा ब्रिटिस आर्मीको 10 गोर्खा राइफल्समा थिएँ। यो कुरा सुनेर सबैजना तिनको कुरा सुन्न उत्सुक भएछन्। सबैजनाले तिनको कुरालाई कान थापेछन्। उनले भन्दै थिए, त्यति बेला यो ठाउँ बाक्लो जङ्गलले ढाकिएको थियो। जब उनीहरू ब्रिटिसकालीन समयमा उहाँ काम गर्नुहुन्थ्यो त्यस समयको कुरा उहाँले गरिरहनु भएको छ। त्यति बेला यो ठाउँ बाक्लो जङ्गलले ढाकिएको थियो। तिनले तलतिर देखाउँदै भने, त्यो तलको 8 नम्बर ग्राउन्डमाथि एउटा पानीको ट्याङ्की थियो। ठिक त्यो ट्याङ्कीको पछिल्लो भागको चौरमा हाम्रो क्याम्प थियो। ब्रिटिस फौजमा गोर्खा र गोराहरू सराबरी थिए। सुन्यौ नानीहरू, बुढाले अलिक चर्को स्वरमा भन्न थाले, त्यस समय यो ठाउँमा दिउँसै लालटिन बालेर हिँड्नु पर्थ्यो, किनकि असाध्यै बाक्लो जङ्गल भएकाले अँध्यारो हुन्थ्यो। अचम्मको कुरा, त्यसमाथि चिसोले गर्दा खानेकुरा हत्तपत्त पाक्दैनथ्यो। मुसुरी दालसम्म राम्ररी पकाउन हम्मे हम्मे पर्दथ्यो। जाडोले गर्दा पानी यहाँ प्राय 6 महिनाभरि नै हिउँ जस्तो चिसो हुन्थ्यो। जाडोको त कुरै नगरौँ, यति बेसी हुन्थ्यो त्यसको अहिले के कुरा गर्नु। त्यस समय यो सिन्चेल देवीको पोखरीमा एक जोडी सेतो हाँस निस्कने गर्थ्यो। त्यसबेला गोराहरू जङ्गलमा शिकार खेल्ने गर्थे। एक दिन शिकार खेल्दा पोखरीको एउटा हाँसलाई पनि तिनीहरूले मारेर भोज लगाए। जुन चाहिँ सेतो हाँस थियो जोडी, उनीहरूले एउटालाई चाहिँ उनीहरूले मारेर अब के अरे आफ्नो भोजको शिकार बनाएछन्। र हाँस मारेर त खाए तिनीहरूले, तर यसरी तिनीहरूले हाँसको मासु खाएको रातिदेखि नै त्यहाँ हैजा फैलियो। अङ्ग्रेज फौजका गोराहरू भक्काभक मर्न थाले, तर हामीसित भने गोर्खाली एकजना जान्ने झाँक्री थियो।
तिनले गोराहरू मरेको पत्तो लगाए, हाँस मारेर खाएको र यसरी राति नै तिनीहरू मरेको थाहा पाएपछि गोर्खाली सिपाहीहरूलाई चाहिँ तिनले भन्दा झाँक्रीले जङ्गलको जडीबुटी गरे देवीलाई चोखो मनले पुकारे, सबैलाई बचाए। त्यसबेला गोर्खा सिपाही भने एकजना पनि यो हैजाले मरेनन्, किनभने उनीहरूले मासु खाएका थिएनन्। त्यस्तो प्रकारले सिपाहीहरूको खाडल खन्नु हामीलाई दिनभरि लाग्थ्यो। तिनीहरूको लास त्यो ब्यारेकदेखि मुनितिर गाडेका थियौँ। यसरी गोराहरूले उपद्रव गर्दा हाँस मार्दा हाम्रो ब्रिटिस क्याम्प नै यस ठाउँदेखि सारेर तकदाहमा लगियो। यो ठाउँ देवीले बास गरेको पवित्र स्थान हो। यहाँ कसैले देवी स्थानमा जानी बुझी कुनै प्रकारको बिगार गर्नु हुँदैन। देवी छ्यातछाती भएकोले उनलाई राम्ररी पूजापाठ गर्नुपर्छ, सबैलाई राम्रो हुन्छ। यति भनेर बुढा तिनीहरूदेखि बिदा लिएर फर्किए। सबैजनाले तिनलाई तलसम्म हेरिरहे। आज धेरै वर्ष बितेर गयो, फेरि तिनीहरूले उनलाई कहीँ कतै भेट्न सकेका छैनन्। त्यसबेला तिनीहरूले बुढाको नाम टुङ्गोसम्म पनि सोधिराख्न बुद्धि लगाएनन्। त्यो ब्रिटिस आर्मी 10 गोर्खा राइफल्सको वयोवृद्ध व्यक्तिले सुनाएको यो सत्य घटनालाई सुदेश डुक्पा अरू धेरै पुराना मानिसहरूले यसरी यो सेतो एक जोडी हाँस मध्ये एउटाको हत्या हुँदा भएको उत्पातसँग जोड्छन्। भनिन्छ यो एक्लो हाँस उडेर तल सिन्चेल लेकमा गई पौडी खेली त्यहीँबाट कतै लग्यो भनेर। स्मरण रहोस्, त्यसपछि सिन्चेलको ब्रिटिस क्याम्प तकदाह क्यान्टोनमेन्टमा सारियो, तर त्यहाँ पनि अङ्ग्रेज फौजलाई हैजाले सताइरह्यो। यसो हुँदा अङ्ग्रेज फौजले सिन्चेल सिंहदेवीलाई वर्षेनी चारवटा कालो पाठी भोगका निम्ति पठाउने गर्थे। त्यो कालो पाठीको भोग दिई पूजा गर्ने व्यक्ति खलबले झाँक्री थिए भनेर श्री गोपाल छेत्री सिन्चेल सिंहदेवी स्थानका एक भक्त एवं सदस्य भन्नुहुन्छ। र यहाँहरू समक्षमा फेरि पनि सिन्चेल धाममाथि विभिन्न चमत्कारका घटनाहरू घटेको सुनाउनेछु र फेरि पनि एउटा यहाँहरू समक्षमा विश्राम लिन चाहन्छु। विश्रामपछि फेरि दार्जिलिङ टेलिभिजनका दर्शकहरूमा न्यानो स्वागत जनाउँदै फेरि पनि सृजना परिचयको कार्यक्रमलाई निरन्तर प्रस्तुत गर्न लागिरहेकी छु। र यहाँहरूले विभिन्न सिन्चेल देवी धाममाथि विभिन्न घटनाहरू, चमत्कारीय घटनाहरू सुन्नुभयो। र यस समय जुन चाहिँ देवी स्थान थियो त्यसमा पानीको निकै जुन चाहिँ पानीको अवस्था छ, पानी पिउनेको त्यहाँनिर त्यति बेला एकदमै समस्या थियो। र यस पानीको समस्या पनि देवीको आशिष स्वरूप कसरी चमत्कारीय रूपमा यो समाधान भयो भन्ने विषयलाई यहाँ प्रस्तुत गर्न चाहन्छु। र लेखकले यसरी लेख्नु भएको छ, शीर्षक रहेको छ पिउने पानी। सिन्चेल सिंहदेवी स्थानमा पानीको समस्या पहिलेदेखि नै थियो। यहाँ पानीको कुनै प्रकारको व्यवस्था थिएन। भक्तजनलाई पानीको अभाव त हुन्थ्यो नै, साथै यहाँ बस्ने कमिटीका सदस्यहरू पानी बिनाको माछा सरह बनेका थिए। टाइगर हिलमा पनि पिउने पानीको दुःख कुनै लज्जास्पद कुरा थियो। यस्तो परिस्थितिमा पानीको व्यवस्था गर्नु एउटा मूल विषय भएको थियो, किनभने अहिले जुन चाहिँ हामी दार्जिलिङका सम्पूर्ण जनताले पानीको जुन चाहिँ पानी सेवन गरिरहेका छौँ, तर त्यसै ठाउँमा पनि पानीको समस्या हुनु भनेको निकै ठुलो कुरो थियो। र यसै विषयलाई उहाँले प्रस्तुत गर्नुभएको छ। पानी तल पुरानो स्रोतमा थियो, मन्दिरदेखि धेरै तल, त्यो बोकेर ल्याउनु पर्थ्यो। त्यही पुरानो स्रोतमा अर्को एउटा नयाँ स्रोत खोजेर मिलाइकन माथि मन्दिरमा ल्याउने विचार मात्र होइन, तर त्यसलाई कार्य रूपमा परिणत गर्न श्री लाक्पा दोङले सम्पूर्ण भार आफूमाथि लिनुभयो। यो पनि एउटा देवीको चमत्कारै थियो। पानीको स्रोत उँभो मन्दिरमा पानी पठाउनु एउटा पम्प मसिन पनि नितान्त आवश्यक हुन पुग्यो। यो पम्प मसिन थ्री फेजको साथै एउटा सिन्टेक्सको ट्याङ्की पनि मन्दिरलाई दान स्वरूप श्री लाक्पा दोङले राखेर जुन चाहिँ एउटा सहयोग गरिदिनु भयो। यो पानी नागथानको छेउमा लगेर राखियो, जहाँ 24 घन्टा पानी आउने भयो। यसरी यो पानीको विकट समस्यालाई श्री लाक्पा दोङले समाधान गरिदिनु भयो र जुन चाहिँ हामीले सुविधाहरू आज पाइरहेका छौँ र यो पनि उहाँकै एउटा माताकै आशीर्वाद भन्नमा अत्युक्ति नहोला। र यस जुन चाहिँ सिन्चेल देवी धामको कृति रहेको छ र यसमा लेखकको पनि एउटा जुन चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ आफ्नो मन्तव्य र यस मन्तव्यलाई पनि यहाँहरू समक्षमा राख्न चाहन्छु। सिन्चेल सिंह देवीप्रति दुई शब्द भनेर उहाँले यो शीर्षकमा आफ्नो मन्तव्य पोख्नु भएको छ र उहाँले लेख्नु भएको छ, कसैले मलाई सिन्चेल सिंह देवी विषयमा केही लेखिदिने निर्देश दिइरह्यो। यो चाहिँ उहाँले भन्नुभएको। यो मनमा मलाई सधैँ नै केही गरिदिने आदेश भइरह्यो, त्यो के होला? म स्वयं अन्यलमा परेर अल्झिरहेँ। सौभाग्यवश मेरो परिचय श्री प्रदीप लामासँग भयो। उहाँ टाइगर हिल पेभेलियनमा बस्थे। उहाँले त्यही पश्चिम बङ्गाल पर्यटन निगममा सन् 1984 सालदेखि नोकरी गर्थे। यसरी हामी एकै विभागमा काम गर्थ्यौँ। उहाँले मन्दिर विषय कहिलेकाहीँ कुराकानी गर्थे। विशेष उहाँ सिन्चेल सिंह देवी स्थान कमिटीका सदस्य थिए। मन्दिर जीर्णोद्धार सम्बन्धमा कहिलेकाहीँ चर्चा हुने गर्थ्यो, तर मैले त्यस समयमा उहाँले भनेको कुराहरूलाई सुन्थेँ मात्र। सन् 1998मा मेरो भेट फेरि श्री सुदेश डुक्पासँग भयो। मैले सिन्चेल सिंह देवी विषयमा कुरा उठाएँ। उहाँ कमिटीको सचिव हुनुभएको कुरा थाहा पाए। ढुङ्गा खोज्दा देउतै पाए झैँ मैले देवीको मन्दिरको जति पनि जान्न चाहेका कुराहरू उहाँले मलाई एक एक गरेर बताए। अब हामी पनि एकै ठाउँमा काम गर्ने भयौँ। यो देवीको नै इच्छा हुनुपर्छ भन्ने मैले सम्झेँ। मैले सिन्चेल सिंह देवी स्थानको विषयमा अब केही लेख्ने अठोट गरेँ। देवीको आदेशलाई शिरोपर लिएर सन् 1998को नोभेम्बर महिनादेखि देवीको यो कार्य गर्न शुभारम्भ गरेँ। यो कार्यक्रम गर्दा मैले श्री जीवन थापा सहसचिव, श्री थार्चुङ डुक्पा उपाध्यक्ष, श्रीमती सञ्चमाया डुक्पा कोषाध्यक्षसम्म पनि मेरो भेट सिन्चेल सिंह देवीले नै गराइदिनु भयो। तर श्री थार्चुङ डुक्पा र श्रीमती सञ्चमाया डुक्पासँगको परिचय मेरो लागि नौलो थियो। वास्तवमा यो कुनै शोध कार्य थिएन, होइन पनि। यो एउटा सिन्चेल सिंह देवी स्थान र देवीलाई नजिकबाट चिन्ने र जान्ने प्रयास मात्र हो। यो कार्य सिन्चेल सिंह देवी स्थानको सम्पूर्ण पनि होइन। टाइगर हिलमा सिन्चेल धाम छ र यो देवीले वास गरेको पवित्र स्थान हो भन्ने कुरालाई पुष्टि मात्र गरिएको हो। श्री लक्ष्मण थापा भोटेबस्ती निवासीले मलाई स्वर्गीय भेकराज शाक्यको सम्पूर्ण जानकारी बटुल्न र फोटो ल्याइदिन सहयोग पुर्याए र यसरी उहाँले धेरै लामो आफ्नो मन्तव्य राख्नुभएका छन्। र यहाँहरू समक्षमा यसरी उहाँले जुन चाहिँ किताब यो सिन्चेल सिंह देवी धाम राख्नुभएको छन्, एकदमै हाम्रो जति पनि आध्यात्मिक क्षेत्रका मानिसहरू छन् र जसले सिन्चेल सिंह देवी धामलाई हामीले विश्वास गर्छन् है, यसमाथि उहाँ जुन चाहिँ काम गर्नुभएको छ यो एकदमै साधुवादको एकदमै जुन चाहिँ अब प्रशंसनीय कार्य र सराहनीय कार्य गर्नुभएको छ र उहाँलाई हामी एकदमै जति पनि पहाडवासीको तर्फबाट हामी हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। र यहाँहरू समक्षमा फेरि पनि एउटा सानो जुन चाहिँ चमत्कारको विषयमा मैले भनिरहेकी थिएँ र एउटा फेरि पनि यहाँ समक्षमा चमत्कारको विषयलाई प्रस्तुत गर्न लागिरहेकी छु र त्यो चमत्कार यस प्रकार छ। आजभन्दा 50-51 वर्ष पहिले सिन्चेल सिंह देवी स्थानको नाग पोखरी सफा र निलो थियो, जहाँ अहिले नाग पोखरी छ।
त्यो जुन चाहिँ त्यो चाहिँ एकदमै निलो थियो अरे त्यस समय, तर अहिले चाहिँ एकदमै अब मैला कुचेला भएकोले गर्दाखेरि अहिले त्यो जुन चाहिँ अब पहिलेको त्यो सफा र निलोपन थियो त्यो एकदमै विलुप्त भएर गएको छ। र यसलाई हामीले अझै पनि सफाइ अभियानहरू गरेर त्यसलाई चोखो निदो गरेर यसलाई फेरि त्यही निलो र सफा पोखरीमा हामीले फर्काइ ल्याउन पनि नितान्त आवश्यक छ। र त्यहाँ उनीहरू जाँदा 4-5वटा सेता हाँसहरू पोखरीमा खेलिरहेका हुन्थे त्यस समय। तर उनीहरूले देखेका ती हाँसहरू अरूले भने हत्तपत्त देख्दैनथे। उनीहरूले देखेका हाँसहरू यसरी देख्दा अरूहरूले भन्थे, पोखरीमा सबैले हाँसहरू खेलेको देख्न कहाँ पाउँछन् र, त्यो पनि एउटा चमत्कारै थियो सायद। त्यहाँ त्यति बेला है एउटा चोखो निदो भएको मानिसले मात्र देख्थ्यो कि अब है। हुन पनि यो उनीहरू जति बेला गए त्यहाँ पनि हाँसहरू पोखरीमा खेलिरहेकै देख्थे। त्यो दिन पनि सेता हाँसहरू पोखरीमा सधैँ जस्तो रमाउँदै पौडन्दै थिए। जुन चाहिँ त्यो नरमायाहरू उनीहरू नानीहरू जति पनि अब खेल्न जान्थे उनीहरूले चाहिँ के के चमत्कारहरू त्यहाँ भेटिरहेका छन् र यसरी नै यो पनि अब यो चमत्कार पनि उहाँहरूले पाएका छन्। त्यो दिन पनि सेता हाँसहरू पोखरीमा सधैँ जस्तो रमाउँदै पौडन्दै थिए। उनीहरूसँग गएको पेमाले नाग पोखरीमा खेलिरहेको एउटा हाँसलाई समात्न पोखरी छेउ घुँडा टेकेर हातले समाउने चेष्टा गरिरहेथ्यो। त्यसै बेला एक्कासी स्याक स्याक गरेको आवाज श्रीमती नरमाया छेत्री र त्यहाँ भएका सबैले सुने। कसैले स्याक स्याक गर्दैछ कि भनेर एका अर्कालाई हेरे। हाँस निलो पोखरीमा पौडिरहेको थियो। फेरि पेमाले त्यो हाँसलाई समात्ने दोस्रो चेष्टा गरे। त्यति बेला फेरि पनि त्यही स्याक स्याक गरेको आवाजतिर सबैका आँखाहरू जुझ्न गए। त्यो एउटा सेतो मोटो र जुङ्गा भएको साँप पोखरीभित्रबाट टाउको निकालेर स्याक स्याक गरिरहेको थियो। जुन चाहिँ आज त्यो पोखरी छ त्यहाँबाट उहाँले त्यो जुन चाहिँ नागको दर्शन पनि पायो। यो देखेर एकपल्ट त सबैको होस उड्यो। सबै डरले खेल्न छोडी ओह्रालै भागे। घरमा कति बेला आइपुगेछन् तिनीहरूलाई पत्तो भएन। घरमा पुगेर आफ्नै मातापिताहरूलाई नाग पोखरीमा त्यो मोटो सेतो जुङ्गा भएको साँप आफ्नै आँखाले देखेको घटना सुनाएछन्। अभिभावकहरूले कुरा बुझेपछि भनेछन्, त्यो पोखरीमा देखेको त नाग हो, अब त्यहाँ गएर तिमीहरू हाँसलाई नछुनु भनेको सत्य घटना श्रीमती नरमाया छेत्री हामीलाई सुनाउँछिन्। यसरी सिन्चेल धाम सृजना परिचय यो जुन चाहिँ कृति परिचयको कार्यक्रम थियो र यसमा सिन्चेल धाममाथि जति पनि चमत्कारीय घटनाहरू घटेका छन् यसमा धेरै चमत्कारको घटनाहरू यस कृतिभित्र प्रस्तुत गरिएको छ र यस कृतिलाई जसले पनि पढेका छन्, जति पनि पाठकवर्गले पढेका छन्, आध्यात्मिक क्षेत्रका मानिसहरूले पढेका छन् र उहाँहरूले यो किताबमाथि अरूलाई पनि सुनाउँदै गए। तर यस किताबको पछाडिबाट यस किताब पाउन छोड्यो र मन्दिरका जति पनि अब पूजा कमिटीका मानिसहरू छन् उहाँहरूलाई यस कृतिलाई फेरि पनि निकालिदिने, सार्वजनिक गरिदिने है, प्रकाशनमा फेरि पनि ल्याएर प्रकाशनमा ल्याएर फेरि पनि सार्वजनिक गरिदिने माग निरन्तर सबैको भइरहेको छ। र यसलाई विशेष गरी अब पूजा सञ्चालन कमिटीका मानिसहरूले है, कमिटीका सदस्य अनि प्रतिनिधिवर्गले यस विषयलाई एकदमै मध्यनजर राखेर फेरि पनि सिन्चेल धाम कृतिलाई फेरि पनि पाठकहरू समक्ष प्रकाशनमा ल्याएर सार्वजनिक गरिदियोस् भनेर म यहाँबाट हार्दिक निवेदन गर्न चाहन्छु। र यसै आजको सृजना परिचयको यस कार्यक्रममा सिन्चेल धाम कृतिलाई यहाँसम्म प्रस्तुत गर्न पाएँ र फेरि पनि अर्को श्रृङ्खला सृजना परिचयको अर्को सृजना श्रृङ्खलामा यहाँहरू समक्षमा प्रस्तुत हुने बाचा गर्दै आजलाई बिदा चाहन्छु र बिदा दिनुहोस्। नमस्कार।